रिम विश्वकर्माद्वारा निर्देशित फिल्म रेलीमाई यही श्रावणको 14 गतेबाट नै दर्शकमाझ प्रदर्शनमा आउने भएको छ। रेलीमाई फिल्मलाई श्रावणको 21 गतेबाट हलमा लगाउने भनिए तापनि सोही दिनमा अन्य 3 फिल्महरू पनि जुध्ने भएको कारण उक्त फिल्मलाई श्रावणको 14 मा नै रिलिजको फाइनल भएको फिल्मका निर्देशक रिमले जानकारी गराए।
रेलीमाई एउटा मिक्स स्टोरी हो। यो चाहिँ एउटा समसामयिक कथा, भावनात्मक विषयवस्तु र प्रस्तुतिका हिसाबले चाहिँ अलि फन्नी टाइपको रोमान्टिक हिसाबले चाहिँ प्रस्तुत गरिएको कथा हो। अब यसमा चाहिँ के छ भने हुनलाई जुन एउटा प्रोमोमा देखिराख्नु भएको छ अडियन्सहरूले, एउटा व्यक्ति चाहिँ उ गरेर साइलेन्ट टाउकोमा बाँधेर हिँडिराखेको हुन्छ, अनि एउटा व्यक्ति चाहिँ कुकरमा भात पकाएर भात पकाउँदाखेरि कुकरमाथि बलिरहेको स्टोभ राखेर स्टोभ बलिराखेको छ, स्टोभमाथि कुकर छ, कुकरमा भात पकाइराखेको छ। अब त्यसमा चाहिँ त्यो के कारणले चाहिँ भागिरहेका छन्, के कारणले चाहिँ लखेटिराखिएको छ, त्यसलाई त्यो खोज्नको लागि भए पनि अडियन्सहरूले चाहिँ रेलीमाईलाई एकचोटि त्यो खोजको लागि भए पनि हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यसो त रेलीमाई फिल्मले श्रावणको 14 गतेबाट अर्को फिल्म संजोगसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। फिल्मले अन्य फिल्मको तुलनामा बेग्लै कथावस्तुलाई पर्दामा प्रस्तुत गर्ने भएको छ। हाम्रै वरपर रहेका विषयवस्तुमा नै आधारित रहेर रेलीमाई फिल्म निर्माण गरिएको निर्देशक रिमले बताएका छन्। फिल्ममा नयाँ कलाकारहरूलाई प्राथमिकतामा राखिएको छ। फिल्मका निर्देशक रिमका अनुसार फिल्मको कथावस्तु अनुसार सबै कलाकारहरूलाई पर्दामा देखाइएको छ। सामाजिक सञ्जाल युट्युबमा रिलिज गरिएको प्रोमोलाई पनि दर्शकले निकै मन पराइरहेका छन्। त्यसो त फिल्म कमेडी बेसमा निर्माण भएको छ। फिल्ममा शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ। रेलीमाई फिल्ममा सञ्जोग राणा, पूर्णिमा लामा, धनबहादुर बमजन, सञ्जय कार्की, सुरवीर पण्डित लगायतका कलाकारले अभिनय गरेका छन्।